दर्शकवृन्द नमस्कार। यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 9 र 7, 8 मा पर्ने मसुरिया बजारमा आएका छौँ। जुन मसुरिया बजारको जुन पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, जुन धेरै समयपछि, लामो समयपछि होइन, यो जुन खाल्डाखुल्डी रहिरहेको छ, जुन यो खाल्डाखुल्डीले गर्दाखेरि तर यसमा यस क्षेत्रमा जुन बजार व्यवस्थापक समितिले एउटा ध्यानाकर्षण गर्नुपर्ने कुरा हो, तर त्यो कुरा भएको छैन। धेरै लापरवाही देखेको यहाँको स्थानीयको आरोप छ। सँगसँगै हामी यहाँका स्थानीयसँग पनि एकैछिनपछि कुरा गर्नेछौँ होइन।
को अध्यक्ष हुन्छ कोही जानु पर्यो।
हो, अध्यक्ष यहाँ होला नि त।
अङ्कल यता हेर्नु, ल तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर।
जुन यो गौरीगङ्गा नगरपालिकामा जुन होइन यो खाल्डाखुल्डीको अवस्था छ, यसप्रति के छ तपाईँको
हजुर, एकदम नाजुक छ, के पर्छ नाजुक छ यसप्रति त मलाई त। यहाँ माछा पाला भन्नाले माछा हाल्ने बस बस माछा माछा पाल्ने हो, माछै पाल्ने हो र के त अवस्था भइसक्यो।
किन माछा पाल्ने जस्तो अवस्था भइसकेको छ है?
यो कचार हेरेर यहाँबाट उठेर हाम्रो घरमा पस्छ यो।
यता त ठुलो माछा हुने हो नि,
अनि कहिलेदेखि भएको यो खासमा?
यो 5 वर्षदेखि खास गरिकन
छिद्र माछा हाल्ने।
बर्खायाममा नै हुने गर्छ विशेष गरी।
पहिले त धुलो थियो, बर्खायाम त हुन्छ नि त।
अनि हाम्रो यो मसुरिया बजारमा बजार व्यवस्थापक समितिको लापरवाही देखिन्छ कि के छ?
पहिलेदेखि हो। खास गरी बस बजार सेवादेखि पनि लापरवाही हो, कुरो त्यो हो नि।
किन तपाईँले आवाज उठाउनु भएको छ कि नै त्योसम्म?
भने हो हामीले भनिसक्यो, पोहोर साल पनि भनिसक्यो हो त।
के भन्नुहुन्छ?
पोहोर साल पनि पोहोर साल पनि खड्डा खुड्डा पुर्दै हो नि, अलिअलि खड्डा पुरियो, यो खड्डा पुरिदिया हो, अब फेरि रह्यो।
अनि के भन्नुहुन्छ त हाम्रो बजार व्यवस्थापक समितिले?
उसले भन्छ रोड विभागले बनाउँछ अरे, रोड विभाग आएर उसले बनाउँछ भन्छ।
किन खासमा ग्राबिल आउनु पर्ने हो होइन, ग्राहक त्यसै गरी ग्राहक आउने ग्राहकलाई पनि र जुन व्यापारहरू धेरै समस्या छ नि यो ठाउँमा।
समस्या भयो नि, समस्या भयो नि त यो त बढी समस्या छ नि त, के भन्ने त अब यो त्यस्तै छ। अब यसमा ऊ गर भन, अब माछा पाल्ने अरू के गर्ने त, माछा लिएर माछा पाल्ने, उहाँ हाल्ने अध्यक्ष माछा पाल्ने बनाइसक्यो, बस मसुरीमा माछा
किन अब तपाईँको माछा पाल्ने भन्ने छ।
माछा व्यवसाय।
पाल्दै भइगयो, त्यो राम्रो छ। ओ दाम्यु माछा पाल्नु, माछा लिएर तल उहाँ माछा ल्याएको।
र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो बजार व्यवस्थापक समितिलाई?
ल त अन्त्यमा यो ग्राइल खराबले हालिदिनु पऱ्यो बसहरू के भने ग्राइल हालिदिनु।
ग्राबिल हालिदिनु पर्ने भन्ने तपाईँको धारणा छ है?
बस।
हस् हस्, thank you.
अर्को ल्याउनु।
दर्शकबिन, यतिखेर हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 यो मसुरिया साझा बजारमा छौँ। जुन तपाईँले देखिराख्नु भएको छ यो बर्खाको समय हो। बर्खाको समयमा पानी हुनु स्वाभाविकै हो, तर बजारमा पानी हुनु एक हिसाबले बजार व्यवस्थित भएन कि भन्ने पनि यहाँको जनचासो छ क्यारे। यसको बारेमा हामी थोरै यहाँका स्थानीय र यहाँका व्यापारी अनि अटो चालकसँग हामी कुराकानी गर्नेछौँ। त्यसै गरी हामीसँग अटो चालक हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम गोविन्द सिंह धामी, गौरीगङ्गा गाउँ, बनखेत। हाम्रो चाहिँ गोविन्द सिंह धामी हो,
शुभ नाम फेरि भनिदिनुहोस्। शोभेन्द्र सिंह धामी, घर शङ्करपुर भन्नुभयो, बनखेत।
बनखेत।
अनि यो जुन बजार छ, अब यो बजार व्यवस्थित भएन कि भन्ने के छ तपाईँको धारणा?
यो बजार चाहिँ जताततै पानी होइन, बालहरू यहाँ हामी अब अटो रिक्सा चलाइराखेका छौँ होइन।
हजुर,
अब यो
यसले गर्दा त जुन यो पानीको खाल्डाखुल्डी छ, यसले गर्दा त दुर्घटनाको जोखिम धेरै छ नि।
एकदमै एकदमै दुर्घटना आउने होइन, धेरै। अब यसले त चाहिँ बजार व्यवस्थापन समितिले पनि ध्यान नदिएको हो कि जस्तो लाग्छ होइन।
बजार व्यवस्थापन समितिले पनि ध्यान नदिएको हो कि भन्ने।
जस्तो यहाँको जनप्रतिनिधिले पनि अब यो राम्ररी नहेरेको जस्तो लाग्छ होइन।
तर यसलाई वैकल्पिक त बनाउन सकिन्थ्यो नि त, ग्राभेल हालेर यसलाई केही छिनको लागि भए पनि, सधैँको लागि नभए नि यो बर्खाको लागि त जसो तसो गरेर कटाउन सक्थ्यो नि जनप्रतिनिधिले चाह्यो भने।
चाहियो भने सबले खै के गरेर बसेका छन्। अब भन्न त बारम्बार यो हामीले आवाजहरू उठाइरहेका छौँ, केही पनि कुनै गरिया जस्तो लाग्दैन। केही पनि कतैबाट हजुरहरू यो मिडियाबाट पनि पहल गरिदिएको भए राम्रो हुन्थ्यो। र यहाँ ग्राबिल अथवा सकेसम्म त कति हो यो पिचै गरिदिए राम्रो हुन्थ्यो। केही पनि ग्राबिल
त्यो नभए वैकल्पिकको लागि ग्राभेल हालिदिए भए केही छिनको लागि भनौँ न केही राहत हुन्थ्यो कि भन्ने तपाईँको भनाइ।
त्यति हो हाम्रो भनाइ। अब
अनि जुन भनौँ न यहाँका अब ग्राहकहरू पनि एउटा मसुरिया बजार आइसकेपछि जुन व्यवस्थित भएको छैन, अब गाडीले आउँदा छिट्टा हानिदिन्छ कि भन्ने पनि ग्राहकलाई छ क्यारे। अनि तपाईँ आफै अटो चालक हुनुहुन्छ, अनि ग्राहकहरूले चाहिँ के भन्छ?
ग्राहकहरूले पनि यहाँ राम्रो भएन, यतातिर दुर्घटनाको एकदमै जोखिम छ। केही बजार व्यवस्थापन समिति तथा यो यहाँका जनप्रतिनिधिहरूले, यहाँका बुद्धिजीवीहरूले थोरै यहाँ केही व्यवस्थित गरिदिए हुन्थ्यो कि भन्ने कुराकानी गरिराख्नु भएको छ। हो भने पक्कै अब केही छिनको लागि हजुरको यो चाहिँ ग्राबिल हालिदिए झन् राम्रो हुन्थ्यो भन्ने चाहिँ।
वैकल्पिकको लागि ग्राभेलै हालिदिए पनि धेरै थियो नि है।
धेरै धेरै राहत।
त्यसैमाथि यहाँ मसुरिया बजारमा भनौँ न गौशाला नहुँदा अर्थात् बडीपुरमा भए पनि त्यति व्यवस्थित हुन सकेन कि यो पशु चौपाको पनि
यो हेर्दाखेरि कहाली लाग्दो घटना छ, दुर्घटना।
घटना छ,
अब रोडमा जतातता जोखिम, तपाईँको गाईगोरुहरू छडो गरेर चाहिँ सबै बजारमा ठाउँ ठाउँमा छन्।
जोखिमै छ।
त्यसको लागि एउटा यहाँको जनप्रतिनिधि अथवा समुदायहरूले पनि चाहिँ अलिकति यिनको व्यवस्थापन गरिदिए भन्ने अहिलेदेखि होइन, हामी विगतदेखि नै भनिराखेका हौँ। तर गौशाला विगतदेखि बनाउँछौँ बनाउँछौँ भन्ने कुराहरू भइरहेको छ।
यो गौशालाको गाईको बारेमा त विगतदेखि नै कुरा उठिरहेको, तर
अझैसम्म
त्यसको बारेमा तर कृषिको बारेमा यो गौशालाको बारेमा त बजेट त धेरै आउँछ नि वडामा।
आउँछ, खै कहाँ जान्छ हामीलाई त्यो थाहा पनि छैन, सुनाइ पनि छैन होइन।
हजुर,
अब कतातिर जान्छ यो व्यवस्थापन, गाई व्यवस्थापन, छाडा गाई व्यवस्थापन भनेर चाहिँ बजेटहरू आइराखेका हुन्छ भन्ने सुनाइमा आइराखेका छ। तर यो कार्यान्वयन चाहिँ यो गाईहरूको जताततै यो आजै बिहान पनि हजुरको यहाँ 15-20वटा गाईहरू बिहानै म अटो लिएर आउँदा यहाँ सुतिराखेको अवस्था होइन। परबाट एकजना चाहिँ हजुरको यो एकदमै एकदमै यसको पनि व्यवस्थापन गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो।
दुर्घटनाको जोखिम छ गाई गोरुले गर्दा गरिदिनु पर्यो।
तर
अनि अन्तिममा के भन्न चाहनुहुन्छ बजार व्यवस्थापन प्लस वडा सरकारलाई?
अन्तिममा मेरो भनाइ के छ भने यहाँ जेसुकै भए पनि बजार व्यवस्थापनको लागि वैकल्पिक व्यवस्था गरेर भए पनि गाईगोरुहरूलाई पनि व्यवस्थापन गरिदिनु र यो चाहिँ सडकहरू पनि यो दुर्घटनाबाट जोगिन्थे, धेरै चाहिँ के हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो अन्तिम।
व्यवस्थित गर्नु पर्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यतिखेर हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर
यो अलि राम्रो देखिएन। यो कस्तो यहाँका बासिन्दा हुन् कि वडा सरकार हो कि कस्तो नगर हो कि के हेरफेर छैन यहाँ होइन। त्यसको लागि के गर्नुपर्ने अब छिटो बजारलाई
लागि ग्राभेल चाहिँ हालिदिनु पर्यो जसो तसो।
हजुर हो, त्यही हो, वैकल्पिकको लागि ग्राभेल खसालिदिनु पऱ्यो यहाँ जसरी भए पनि।
हजुर,
त्यो हाम्रो मागै नै हो यहाँको।
एकदमै गङ्गा नगरपालिका नम्बर 8 पर्ने एउटा 3वटा वडाले मसुरिया साझा बजार उसरी त भनौँ न कमी कमजोरी केही छ भनौँ न।
हजुर
यो मसुरिया बजारमा अब माछा हुन्छ भन्ने एउटा कुरा छ, यो खाल्डाखुल्डी, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
माछा त त्यस्तै हो सर होइन।
एउटा व्यङ्ग्य हिसाबले वडा सरकारलाई जाओस् भन्ने हिसाबले भर्खरै एउटा व्यापारीले भनेका थिए। अब केही नभएर अब बजार व्यवस्थापन समितिलाई पनि र वडा सरकारलाई व्यङ्ग्य हिसाबमा माछा पर्छ भन्ने थियो नि त।
हो त्यो त हो, अब जसरी भए पनि अब हेरिदिनु पऱ्यो वडा सरकारले।
अब त्यो लापरवाही।
अब यस्तो राम्रो राम्रो कामतिर लाग्नु पऱ्यो होइन।
हजुर
यो त अलि राम्रो विकसित ठाउँ हो मसुरिया। यो कस्तो किन भयो यो हाम्रो मसुरिया बजार छ।
हजुर, भनौँ न अब यहाँ किनमेलको लागि त्यस अब
नजिकै छ यहाँनिर।
चाडपर्वको समय छ, विभिन्न दिदीबहिनीहरू अब विभिन्न सपिङ गर्नको लागि पनि मान्छेको भिडभाड देखिन्छ, तर बजार चाहिँ व्यवस्थित हुन सकेन तपाईँको भनाइ।
हजुर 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 हो, यही नै हो सर।
सरकार र बजार व्यवस्थापन समितिलाई?
अन्तिममा जसरी भए पनि यो छिटोभन्दा छिटो यो हाम्रो ग्राभेल खसालिदिनु पऱ्यो विकल्पको लागि होइन।
हजुर,
जसरी भए पनि सहज राम्रो बजार बनाइदिनु पऱ्यो। हाइवे रोड टच छ, मेन चोक बजार हो, त्यो हुनाले सबैको माग नै यही नै छ, जो राम्रो सहज होस्।